झलनाथ खनालज्यू नमस्कार।
नमस्कार।
महाधिवेशन आएछ तपाईँहरूको,
हो, महाधिवेशन बडो धामधामका साथ आइरहेछ।
यस्तो गर्मीमा बुढेसकालमा मधेसतिर पनि कुदिराख्नु भएको छ, सुदूरपश्चिमसम्म यात्रा चलिरहेछ, गाह्रो भएको छैन?
होइन, हाम्रो देशै यस्तो रमाइलो छ, कतै मधेस छ, कतै पहाड छ, कतै पूर्व छ, कतै पश्चिम छ, अनि त्यसैमा नै हामीले रमाउनु पर्नेछ र सबैलाई रमाउने देश बनाउनु पर्नेछ।
तपाईँ पार्टीको पहिलोचोटि नेतृत्वमा आउँदाखेरि त्यतिखेर नेकपा माले भन्थ्यो क्यारे, मालेको नेतृत्वमा आउँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो महासचिव भन्दा?
हो, 2039 सालमा नेकपा एमालेको केन्द्रीय कमिटीले मलाई महासचिव निर्वाचित गर्यो। त्यति बेला म ठ्याक्कै 33 वर्षको थिएँ।
33 वर्षको हुनुहुन्थ्यो, एकदम हट्टाकट्टा युवा हुनुहुन्थ्यो।
हो, हामी सबै नि त्यो नेकपा माले भन्ने नै युवा थियो। हामी केन्द्रीय कमिटीका सबै साथीहरू त्यस्तै नै थियौँ। कति मभन्दा कान्छा थिए।
अब हाम्रो बुवा पुस्ताले पनि तपाईँहरूलाई नै नेता मान्यो, हाम्रो पुस्ताले पनि तपाईँहरूलाई नेता मानि नै राखेको छ। अब आउने पुस्ताले पनि अब तपाईँहरूलाई नै नेतृत्व मान्नुपर्ने अवस्था आउँदैछ कि भनेर क्वेसन गर्छन् मान्छेहरू। मिडियाले पनि सोध्छन् कि कहिलेसम्म उहाँ नेताहरूलाई मात्रै तपाईँहरू स्पेस दिनुहुन्छ भनेर।
अब यो उमेरले नेतृत्व हुने होइन। मान्छेहरू पुस्तान्तरको कुरा गर्छन्, युवा नेतृत्वको कुरा गर्छन्, होइन? युवाहरूको त हामीसँग 53% पपुलेसन छ देशभरि। त यो 53% पपुलेसनले नेतृत्व गर्नुपर्ने चाहिँ हो, तर त्यो ढङ्गको क्षमता आर्जन यो देशको मुभमेन्टले गर्न सकेन, त्यो मुभमेन्टबाट त्यो क्रिएसन हुन सकेन। त्यसले गर्दाखेरि अहिले पनि करिब करिब सबैजसो पार्टीहरूमा हेर्नुहोस् न, माने अहिले पनि एउटा माथिल्लो धेरै एजेड नेतृत्वले चाहिँ नेतृत्व गरिरहेको अवस्था देखिन्छ र युवा पुस्तालाई अगाडि आउने एउटा इन्भाइरोमेन्ट चाहिँ नि बनाउनु पर्ने आवश्यकता छ।
तपाईँले जुन इन्भाइरोमेन्टको कुरा गर्नुभयो नि, त्यो सामर्थ्यवान नौजवानहरूको पुस्ता तयार गर्ने कुरामा ल उनीहरूको सामर्थ्य पुगेन होला, तर त्यो सामर्थ्य तयार गर्न तपाईँहरूले पनि सकेको देखिएन नि नयाँ पुस्तामा।
मैले चाहिँ व्यक्तिगतै रूपले पनि पार्टीको 9 महाधिवेशनमा 70 वर्षलाई मार्जिन बनाउँ भनेको, त्यो 70 वर्ष मार्जिन बनाउँ भनेकै युवा पुस्ता होस् भनेको है। तर त्यो मार्जिन बनाएर हामी अगाडि बढ्यौँ, युवा पुस्ता त अगाडि आउँदैन, उही बुढा पुरानाले फेरि पनि गर्नु परेको छ, उनीहरूकै पछाडि लागेका छन् युवाहरू है।
तपाईँहरूले हटाएपछि त कहाँबाट युवा आउँछ त? एमाले पनि हटायो, तपाईँहरूले पनि हटाउनु भयो।
हटाउनु बाध्य बनाइयो। यो जस्तो नेकपा एमालेमा 10औँ महाधिवेशन आयो नि, त्यो 10औँ महाधिवेशनमा युवाहरूले कब्जा गरे हुँदैन थियो, सकेन नि त, फेरि बुढाकै पछाडि लाग्यो। अनि यतातिर पनि अस्तिको चाहिँ के अरे केन्द्रीय परिषदको बैठकले नै के गर्यो भन्दाखेरि युवा पुस्ता एखारे यो उमेर हद हटाउँ भनेर हटायो। हटाएको मैले होइन नि, युवाहरूले हटाएको।
तर तपाईँले फरक मत राखेको या होइन यसमा हामी कायम रहनुपर्छ भनेर लडेको पनि त देखिएन नि त,
मैले राखिनँ, राखेपछि त्यसको के अर्थ छ र त्यसको? अरू पोलिटिकल कुरामा राख्नुपर्छ, सिद्धान्तको कुरामा राख्नुपर्छ, नीतिको कुरामा राखेको छु र अहिले पनि राखेको छु। उमेरको कुरा त्यस्तो राजनीतिक कुरा होइन।
विषय होइन।
उमेर चाहिँ मान्छेको एउटा चाहिँ जन्मदेखि मृत्युसम्मको एउटा खास अवधि हो त्यो उमेर भनेको है। तर जुन उमेरको मान्छेले पनि योग्यता बनाउँछ, क्षमता बनाउँछ र त्यो ढङ्गको एउटा भिजन दिन्छ मुलुकलाई, पार्टीलाई अथवा कमिटीलाई भने उसले नेतृत्व गर्छ। हेर्नुहोस्,
भनेपछि अबको 2 सातापछि हुने नेकपा एकीकृत समाजवादीको प्रतिस्पर्धा 2009 सालमा जन्मेका माधव नेपाल र 2006 सालमा जन्मेका झलनाथ खनालको बिचमा हुने
अब त्यो हुनसक्छ। अहिलेको परिस्थितिले त्यो खालको माग गरिरहेको छ। यद्यपि प्रतिस्पर्धै हुन्छ के पनि ग्यारेन्टी छैन। प्रतिस्पर्धा हुन्छ कि अथवा सर्वसम्मति हुन्छ कि अझै 2 हप्ता बाँकी छ। यो 2 हप्ताको बिचमा कहिलेकाहीँ त उथलपुथल पो हुन्छ त।
उथलपुथल त हुनसक्छ। अस्ति हामीले तपाईँको अध्यक्ष माधव नेपालसँग कुरा गरेका थियौँ। अहिले सबै मेरो पार्टीभित्र त सबैको रोजाइ म नै छु, मलाई नै निर्विकल्प रूपमा खोजिराखेको छ पार्टीले पो भन्दैछन् भन्दै हुनुहुन्थ्यो।
ठिक छ, त्यो उहाँको आफ्नो बुझाइ हो। कहिलेकाहीँ मान्छेलाई कस्तो लाग्छ भने सारा यो आफ्नो पार्टीले मात्रै होइन, सारा देशले, सारा संसारले मलाई नै देखिरहेछ भने जस्तो भान हुन्छ, भ्रम हुन्छ, त्यो एउटा भ्रम हुनसक्छ। तर के हुन्छ भन्ने कुरो त वास्तविकताले देखाउँछ नि त, होइन? भोलिका व्यवहारले देखाउँछ। त्यसो हुनाले हामीले त्यो अन्तर्मनको आत्मगत चिन्तनबाट होइन, वस्तुगत यथार्थबाट हामीले आफूलाई नाप्दै परीक्षण गर्दै अगाडि बढ्नुपर्छ।
पार्टीको नेतृत्व भएको अध्यक्ष या महासचिव भएको 5 दशकपछि पनि फेरि पनि झलनाथ खनाल, फेरि पनि माधव नेपाल आउनुपर्ने अवस्था अघि तपाईँले जति त्यसलाई प्रश्न गर्न खोजे पनि यसलाई हामीले सौभाग्य मानौँ कि विडम्बना मानौँ यसलाई?
अब यो जसले मान्ने हो उहाँहरूको आफ्नो आफ्नो मूल्य मान्यता अनुसारको कुरा हुन्छ होइन। तर हाम्रो पार्टीको आवश्यकता के देखियो भन्दाखेरि हामीले अहिले पनि जुन विचार अगाडि सार्छौँ, नीति अगाडि सार्छौँ, सिद्धान्त अगाडि सार्छौँ, जहिले पनि कम्युनिस्ट पार्टीले नेतृत्व निर्माण गर्ने भनेको नीतिको आधारमा हुन्छ। त्यस कारण नीतिको आधारमा नेतृत्व निर्माण गर्नु पर्दाखेरि त्यो ठाउँमा झलनाथ खनालको नाम आयो भने त्यसलाई आश्चर्य मान्नुपर्ने केही पनि कुरा छैन।
तपाईँले नीतिमा चाहिँ एकरूपता बनाउनु भयो अरे भर्खरै होइन पार्टीभित्र?
नीतिमा एकरूपता बनाउने प्रोसेस छ, तर कति एकरूपता भयो भन्ने कुरा हामीले प्र्याक्टिसमा जाँदाखेरि थाहा हुन्छ।
माधव नेपालले पनि अब यो जब जब भने चाहिँ पुरानो कोट भयो, अहिलेको समाजवादी क्रान्तिको कार्यक्रम चाहिँ नयाँ कोट हो, अब यता लाग्नुपर्छ भनेर भनिसकेपछि त के छुट्टा छुट्टै रहेर अब?
धेरै लामो समय पछाडि उहाँले यसो भन्नुभयो भने खुसीको कुरा हो, तर त्यसको निम्ति होइन है यो पुरानो भइसक्यो, अब नयाँ कोट चाहियो, नयाँ समाजवादी कोट चाहियो भनेर जुन बेलादेखि जो मान्छेहरूले लिड गर्दै आए नि, त्यो लिडिङ कुराहरूले नै अहिले यो रूपान्तरण सम्भव भएको होला। त्यसो हुनाले हो त्यो भूमिकालाई हामीले ठिक ढङ्गले मूल्याङ्कन गर्नुपर्छ।
त्यसो भन्नेमा घनश्याम भूषाल पनि हुनुहुन्छ जो अहिले पार्टीका महासचिव हुनुहुन्छ, उहाँले पनि अलिकति आकाङ्क्षा राख्नु भएको हो कि अध्यक्ष बन्ने कुरामा भन्ने देखिन्छ त।
होइन, आकाङ्क्षा जसले पनि राख्न पाउँछ, त्यो सबैको मौलिक हकको कुरा हो। तर यथार्थ चाहिँ कसरी मूल्याङ्कन गर्ने त? त्यो मूल्याङ्कन गर्नको लागि हामी जता जान खोज्दैछौँ त्यो ओरिएन्टेसन कसरी प्राप्त भइरहेको छ, त्यो विचार कसरी आइरहेको छ, त्यो कार्यदिशा, त्यो नीति, त्यो सिद्धान्त, त्यो कार्यक्रम कसरी आइरहेको छ, यसलाई नै हामीले आधार बनाएर नयाँ नेतृत्व निर्माण गर्नुपर्छ। योभन्दा अन्यथा ढङ्गले गयौँ भने नेपाली कम्युनिस्ट आन्दोलनले धेरै पटक जुन भड्खालामा पर्नु परेको छ नि, त्यो भड्खालाबाट जोगिन हामी सकेसम्म सतर्क भएर जानुपर्छ।
पुस्तान्तरण हुने सम्भावना कति होला छलफल गर्दै जाँदा?
पुस्तान्तरण क्रमिक रूपले हुँदै नै आइरहेको छ त।
यसपल्ट
जस्तो कमरेड पुष्पलालले बनाएको यो पार्टी हो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यो पुस्ता त छैन त अहिले। त्यसमा पुष्पान्तरण आफै हुँदै आएको छ। तर सचेत रूपले हामीले पुस्ता पुस्ता तयार गर्ने कामहरूको लागि चाहिँ कुनै पनि कम्युनिस्ट पार्टीले राम्ररी काम गर्न सकेन, हेर्नुहोस्, गरेन अहिलेसम्म। त्यो कारणले नयाँ पुस्तालाई जुन योजनाबद्ध ढङ्गले विकास गर्नुपर्ने हो नि, त्यो भएन। अब त्यो काममा पनि लाग्नुपर्ने आवश्यकता छ।
पुस्तान्तरणको काम गर्न पनि तपाईँहरूले फेरि एकपल्ट कोसिस गर्नु पऱ्यो त्यसो भए। अनि पार्टीभित्र कस्तो देखिन्छ भन्दाखेरि तपाईँहरूले एमालेबाट विभाजन गरेर यो नेकपा एकीकृत समाजवादी बनाउनु भयो। त्यो बनाउने क्रममा चाहिँ तपाईँले म अध्यक्ष बन्नु पर्यो, म पहिल्यै महासचिव भएको मान्छे, म मदन भण्डारी भन्दा पनि पुरानो नेता भन्ने केही भन्नु भएन कि तपाईँले माधव नेपाललाई अध्यक्ष बन्न छोड्नुभयो, संसदीय दलको नेता अथवा अरू जिम्मेवारी जे जे आउँछ त्यो माधव नेपालको लागि छोड्दै जानुभयो। अहिले आएर फेरि तपाईँले अध्यक्षमा लड्न खोज्नुभयो, किन?
जति बेला यो पार्टी विद्रोह भयो त्यति बेला म डेथ बेडमा थिएँ, उपचारमा थिएँ। त्यो उपचारमा जाँदा मैले यो पार्टी नफुटोस्, पार्टी एकताबद्ध होस् भनेर गएको थिएँ। तर पार्टीको आन्तरिक विकास क्रम अगाडि बढ्दै जाने सिलसिलामा मैले माधव कमरेडसँगै सबभन्दा बढी इन्फर्मेसन त्यति बेला लिन्थेँ होइन। त उहाँले अब कुनै पनि कुराहरूमा मेल नहुने भयो भन्ने कुरा भइसकेपछि मेल केही पनि हुँदैन भने, जब विचार मिल्दैन, नीति मिल्दैन, सिद्धान्त मिल्दैन, कार्यदिशा मिल्दैन भने विद्रोहको विकल्प छैन। उहाँले चाहिँ अब यो के अरे यो वैधानिकता मिलाएर पार्टी अर्को गर्नु पर्यो, विभाजन गर्नु पर्यो भन्ने कुरा राख्नु भएको थियो। त विभाजन होइन, विभाजन गर्ने, त्यो नीति मिलाउने, कानुन मिलाउने कुरा सबै प्राविधिक कुरा हुन् कमरेड। तर चाहिँ नि अब दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्ने हो भने त विद्रोह बाटो। त्यस कारण विद्रोह गर्ने भनेको चाहिँ नि 20% 40% मिलाएर गर्नुपर्ने आवश्यकता पर्दैन। अब 51% छ भने विद्रोहै गर्नु परेन, होइन, भइहाल्यो।
त्यो वैधानिक अधिकार भइहाल्यो।
त्यस कारण 49%, 1%देखि 49%ले विद्रोह गर्ने हो। त्यो विद्रोहको लागि चाहिँ अरू कुनै कुराहरू आधार चाहिँदैन, राजनीतिक विद्रोहको कुरा हो यो भने मैले र विद्रोहलाई समर्थन गरेँ। र त्यति बेला त्यो विद्रोह गर्नेमा नेतृत्व गर्ने कुराहरू उहाँले गर्नुभयो, उहाँलाई मैले नेतृत्व गर्नुहोस् पनि भने। त्यति बेला विद्रोह गर्दा म त बडो गर्ववान भएको थिएँ, खुसी भएको थिएँ मैले उहाँले विद्रोह गर्दाखेरि र नेतृत्व गर्दाखेरि। तर त्यहाँदेखि यहाँसम्म आउँदाखेरि विद्रोह त हामीले दक्षिणपन्थी अवसरवादका विरुद्ध गरेको हो नि, त त्यसलाई जसरी वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले, दार्शनिक रूपले, सांस्कृतिक रूपले हर हिसाबले जसरी पुष्टि गर्नुपर्ने त्यो पुष्टि गर्ने काम राम्ररी हुन सकेन हेर्नुहोस् अहिलेसम्म।
यो 3 वर्षको माधव नेपालको कोसिस चाहिँ खेरै गयो भन्ने अर्थमा बुझौँ।
त्यस्तै त्यसरी नबुझौँ। आंशिक कुराहरूमा राम्रै भाषी पार्टी पनि बनेको छ नि त, पार्टी बन्दै जाँदैछ, तर जस्तो हिसाबले बन्नु पर्थ्यो होइन, जसरी त्यो विद्रोहको पुष्टि हुनुपर्थ्यो त्यसरी पुष्टि भएन। यस्तो एमसिसी जस्तो एउटा चाहिँ शर्मनाक अपमानजनक सम्झौतामा हामीले अनुमोदन गर्न बाध्य भयौँ होइन।
तपाईँहरूको पार्टीले पनि अनुमोदन नै गर्यो नि होइन?
त्यही त नि, अनुमोदन गर्ने मैले त भिन्न मात्र राखेँ, त्यति बेलादेखि नै यो गलत हो, यस्तो गर्नु हुँदैन थियो भनेरै म आएँ। त्यस्तै गरी अब हामीले अन्य विभिन्न विषयहरूमा त्यस्ता थुप्रै कुराहरूमा भिन्नताहरू देखा पर्दै गए। अब कार्यक्रमकै हिसाबमा कहिले जब जब भने, कहिले समाजवाद भने, म त सुरुदेखि समाजवादी कार्यक्रम हो देशमा।
तर प्रश्न चाहिँ तपाईँलाई पनि गरेँ नि त, एमसिसी जस्तो अनुदानको चिज चाहिँ नलिने, चाइनाको महँगो ऋण लिने कुरामा चाहिँ झलनाथ खनालले समर्थन गर्ने, अलिक क्लासिकल कम्युनिस्ट हुनुभयो भनेर आरोप लगायो क्या तपाईँले।
त्यो त उनीहरूले यो नबुझ्नेहरूको कुरा हो, जो पूर्वाग्रहीहरू छन् तिनीहरूले भन्ने कुरा हो। चिनले दिन्छ ऋण लिन नहुने, वर्ल्ड ब्याङ्कले दिने चाहिँ लिन हुने, एसियाली ब्याङ्कले दिने चाहिँ लिन हुने, के अर्थ हो, के मापदण्ड हो त्यो, के प्रश्न हो त्यो? त्यहाँदेखि त्यो प्रश्नको कुनै पिन पनि छैन, केही पनि छैन। तर चाहिँ नि एमसिसीलाई हामीले त्यो ट्रान्समिसन लाइन सडक बनाउने कुराको विरोध गरे होइन, अहिले पनि म विरोध गर्दैन त्यसको। तर जुन शर्त अगाडि सारेको छ ती शर्त चाहिँ अपमानजनक हुन् र त्यसको म सदा सदा विरोध गर्छु।
त्यो व्याख्यात्मक टिप्पणी गरिसकेपछि पनि तपाईँ विरोधमै
त्यो व्याख्यात्मक टिप्पणी के अर्थै छैन नि, के अर्थ भयो त्यसको? त्यो त त्यसलाई चाहिँ नि अनुमोदन गर्ने बहानाबाजी मात्रै हो, फगत बहानाबाजी।
त्यस्तै बाना
किनभने त्यसलाई अमेरिकाले मान्यो।
त्यो अनुमोदन गर्ने प्रचण्डलाई नै तपाईँहरूले प्रधानमन्त्री मानेको, उहाँसँगै सहकार्य पनि यो बिचमा गरिरहेको, नेपालका त 101 कम्युनिस्टहरूले त साथै दिएको विषय पऱ्यो त, त्यो के भयो?
त्यो इस्युमा नेपालका कम्युनिस्टहरूको आत्मसमर्पणवादी नीति हो त्यो, त्यो आत्मसमर्पणवादी गल्ती हो त्यो। नेपालका जो जो कम्युनिस्टहरूले त्यसलाई अनुमोदन गरे त्यो गलत हो, आत्मसमर्पणवादी कुरा हो।
तपाईँको पार्टीको पनि।
मेरो पार्टीका पनि जसले त्यो समर्थन गर्नुभयो, स्वाभाविकले त्यो आत्मसमर्पणवादी कार्यमा हाम्रो पार्टीको पनि सहयोग भयो।
तपाईँ पार्टीको नेतृत्वमा आउनुभयो भने त्यो नीतिलाई तपाईँ सच्याउनुहुन्छ?
म चाहिँ सच्याउँछु, त्यसलाई उल्टाउन चाहिँ म सक्दिनँ। त्यसलाई उल्टाउनु त फेरि पनि बहुमत चाहियो नि संसदमा, तर अहिले सकिँदैन त्यो। कसैले भन्छन् 30 दिनको सूचना दिएर त्यो रद्द गर्न सकिन्छ भन्छन्, त्यो सब ख्याली पुलाव हो, हात काटेर दिएको जस्तै हो।
तर पार्टीको राजनीतिक नीति चाहिँ बनाउनुहुन्छ तपाईँले।
काटेर दिएको हात फेरि जोड्न सकिँदैन, भर्खर काट्दा काट्दै जोडिन सकिन्थ्यो है, त काटेकै कति वर्ष भइसक्यो भन्नुहोस्, त्यसो त जोडिँदैन।
तपाईँ प्रधानमन्त्री भइसक्नु भएको, राज्यको विभिन्न निकायमा पहिले पहिले नेपालको यो बहुदलीय परिवर्तनसँगै तपाईँ तुरुन्तै मन्त्री बनिहाल्नुभयो। त्यस पछाडि पार्टीको विभिन्न ठाउँमा बसेर नेतृत्व गर्दै आउनुभएको छ। राज्य कसरी चल्छ, चलाउनुपर्छ, अहिलेको ग्लोबल अर्डरदेखि सबै कुरा थाहा नभएको तपाईँ जस्तो अध्येता, तपाईँको धेरै समय पार्टीको स्कुल विभागमा या चाहिँ पार्टीको लाइब्रेरीतिर बढी बित्थ्यो, मान्छेहरू यसै भन्छन्। लाई अहिलेको विश्व कुन गतिमा कतातिर जाँदैछ भन्ने थाहा नभएको पनि होइन, होइन? त्यसको ठ्याक्कै उल्टोतिर नाउँ चलाउँदैछन् झलनाथ खनालले। ऊ साह्रै नै शास्त्रीय भयो र यो तालको विकासको बुझाइले त देश त जङ्गली युगतिर पो पुग्छ कि भनेर चाहिँ मान्छेहरूले तपाईँलाई कटाक्ष पनि गर्छन्, चिन्ता पनि गर्छन्।
यो उदारवादको रसरङ्गमा डुबेकाहरूको यो सपना हुनसक्छ, टिप्पणी हुनसक्छ है, पश्चिमा उदारवादको, पुँजीवादी उदारवादको। तर जो क्रान्तिको चेतले युक्त छन् नि, क्रान्तिको चेतले युक्त भएकाहरूले झलनाथ खनाललाई त्यसो भन्दैन। या त उनीहरू दक्षिणपन्थी अवसरवादको या उदारवादको भूमिमा छन् उनीहरू, र त्यो भूमिबाट हेर्दैछ, त्यो चस्माबाट हेर्दैछ। तर नेपालमा आज पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको 18 वर्ष हो। यो पुँजीवादी क्रान्ति सम्पन्न भइसकेपछि बनेको पुँजीवादको टोपी भनेकै अहिले चाहिँ नि दलाल पुँजीवाद छ। सबै कुरामा हाबी भनेको दलाल पुँजीवाद छ। त्यही कारणले हेर्नुहोस् त, कृषिको अहिले कस्तो हविगत छ, उद्योगमा कस्तो हविगत छ, भएका उद्योग धन्दाहरू पनि बन्द हुँदैछन् र सङ्कटग्रस्त छन् तिनीहरू, होइन, भ्रष्टाचार व्याप्त छ। अब शिक्षा स्वास्थ्य चाहिँ पुरै व्यापारीकरण भएर गइरहेको छ है। राज्यले खेल्नुपर्ने भूमिका खेल्दैन। म प्रधानमन्त्री हुँदा सबैभन्दा बढी 17% मैले के अरे बजेटको चाहिँ शिक्षामा हालेको थिएँ। कमसेकम त्यो परम्परालाई कायम गर्न सके भए पनि हुन्थ्यो। त्यो सबैले घटाए, अहिले पनि छैन हेर्नुहोस्। त्यसो हुनाले शिक्षामा जबसम्म हामी लगानी गर्न सक्दैनौँ, हाम्रो देशमा नयाँ शिक्षित समुदाय बनाउन सक्दैनौँ, नयाँ शिक्षा नीति बनाउन सक्दैनौँ, नयाँ शिक्षा ऐन बनाउन सक्दैनौँ र चाहिँ एउटा नयाँ शिक्षाको करिकुलम बनाएर बिल्कुल आजको आवश्यकता बमोजिम, राष्ट्रिय अन्तर्राष्ट्रियको परिस्थितिको बमोजिम नयाँ शैक्षिक शक्ति निर्माण गर्न सक्दैनौँ, कसरी देश बन्छ?
यस्तो कुराहरूमा तपाईँको माधव नेपालको र अरू नेताहरूको बिचमा ऐक्य नै छ कि फरक फरक ठाउँमा हुनुहुन्छ तपाईँहरू?
अब आम रूपमा मुलुक निर्माण गर्ने कुराहरूमा त धेरै ठुलो डिफ्रेन्स छैन हामीसँग है। तर यी अब प्रोग्रामेटिक कुराहरूमा, त्यसका अवधारणाहरूमा, कतिपय कुरामा जस्तो प्रधान राजनीतिक अन्तर्विरोधको कुरामा, को हो हाम्रो मुख्य प्रतिद्वन्द्वी भन्ने कुराहरूमा, यस्ता कार्यान्वित कुराहरूमा, संयुक्त मोर्चाका कतिपय सवालहरूमा, यस्तै अब यो एमसिसीको सवालमा आदि यस्ता कुराहरूमा चाहिँ हाम्रा कुराहरूमा कतिपय बहस विवाद छन्। जस्तो हामी नै सरकारमा भएकै बेलामा अब एउटा देशको राजदूतावासले 20 करोड सोझै खर्चमा नेपालका योजनाहरूमा दिने भन्ने खालका सहमतिहरू भए। हाम्रो कुनै पार्टीको कुनै भिन्न मत रहेन।
तपाईँहरू त सरकारै हुनुहुन्थ्यो त्यो बेला अहिले।
हो त्यसो हुनाले यस्ता यस्ता कुराहरू यो सबै यो लुज भएका कुराहरू हुन्, चुकेका कुराहरू हुन् यिनीहरू।
त्यसमा को माधव नेपाल चुक्नुभयो?
अब म व्यक्तिगत रूपले केही भन्न सक्दिनँ, तर चाहिँ भन्दिनँ पनि त्यस्तो। तर चाहिँ नेतृत्वको जिम्मेदारी हो यो। नेतृत्व चुकेको, नेतृत्वमा को छ म नाम लिन चाहन्न।
नेतृत्वमा त उहाँ नै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, नेतृत्व नै हो, तर पहिलो जिम्मेवारी चाहिँ अहिले त उहाँकै हो।
हो हो
भनेपछि अलिकति राष्ट्रियताको कुरामा पनि चुक्ने कामहरू भयो, अरू नीतिहरूमा पनि सम्झौता गर्ने काम भयो।
हो हो।
त्यसैले पार्टी विभाजन गरेर
यस्तो भन्नुहोस् न, यत्र यत्र अपराधीहरू जसलाई 3 तहको अदालतले यो अपराधी हो 20 वर्ष जेल हाल भनेको छ, तर सरकार के गर्छ, होइन यिनीहरूलाई माफी दिनुपर्छ भन्छ, माफी दिन्छ। के हो हाम्रो न्यायिक मन, हाम्रो न्यायिक प्रणाली के हो, न्यायिक मूल्य मान्यता के हो? सचेत जनताले प्रश्न गर्दा हामीलाई के जवाब
तपाईँको प्रश्न चाहिँ यस्तै तालले हो भने पार्टी विभाजनको औचित्य पुष्टि हुँदैन भन्ने हो।
हो? अहिले जसरी गइरहेका छौँ हामी त्यसरी पुष्टि हुँदैन, पुष्टि भएको छैन। र पुष्टि गर्ने हो भने हामीले अलिक उचाइबाट जानुपर्छ, अलि धारिलो भएर जानुपर्छ, अलि भिजनफुल भएर जानुपर्छ र वैचारिक राजनीतिक सैद्धान्तिक हिसाबले जानुपर्छ र त्यसलाई पुष्टि अझै पनि गर्न सकिन्छ।
भिजनरी बन्ने एउटा कुरा भयो, त्यसले त्यो लडाइँलाई रणनीतिक हिसाबले पनि बलियो बन्दै जाने कुरा अर्को होला। अहिले अब पार्टीभित्र यसो हेर्दाखेरि त बलियो को कति छ भन्ने कुराको त परीक्षण अब मैले प्रेसबाट भन्न सक्दिनँ, त्यो त महाधिवेशनभित्रै गएपछि थाहा हुन्छ। तर यति शक्तिशाली अध्यक्ष बनाएर छाडिदिइसकेपछि उहाँलाई काउन्टर दिने हो भने तपाईँको पनि त त्यति नै बलियो रणनीति चाहियो। को को लगेर आफ्नो टिम बनाउँदै हुनुहुन्छ?
सबैभन्दा पहिला कुरा पार्टी बनाउने भनेको विचारले हो, नीतिले हो, सिद्धान्त हो। मैले जे कुराहरू अगाडि सारेको छु सिङ्गो पार्टी यो बारेमा सचेत छ। हाम्रो पार्टीमा अहिले 1,44,000 पार्टी सदस्यहरू छन्। ती पार्टी सदस्यहरूलाई मैले सकेसम्म सचेत बनाउने कोसिस गरेको छु है, र मेरो विश्वास छ उनीहरू सचेत छन्। अब आउने जो प्रतिनिधि छन्, अब पर्सि त हामीले प्रतिनिधि निर्वाचित गर्दैछौँ 5 गते है। त्यो प्रतिनिधि निर्वाचित गर्दाखेरि पनि ती प्रतिनिधिहरूको स्थितिले पनि यो कुरा बताउँछ नै। त्यसो हुनाले अबको अवस्था भनेको अलिकति विचारमा के ठिक के बेठिक त्यसको आधारमा नै हाम्रो चाहिँ पार्टीको अग्रगतिलाई नाप्नुपर्छ। नेतृत्व निर्माण गर्ने प्रक्रिया पनि त्यसैमाथि आधारित हुनुपर्छ। सकेसम्म नेतृत्व सहमति साथ जानुपर्छ।
तर सहमति हुने छाँट त देखिँदैन अहिलेसम्मको सिनेरियो हेर्दाखेरि। त्यस्तो अवस्था आयो भने अहिले तपाईँहरूको एकीकृत समाजवादीको र विगतमा तपाईँहरू जहाँबाट आउनुभयो एमालेको हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एउटाको नीति पास हुने तर त्यसलाई अर्कैले नेतृत्व गर्ने पनि हुँदो रहेछ। 8औं 9औं 10औंको हामीले अभ्यास हामीले देखि नै सकेका छौँ। भनिसकेपछि अब तपाईँहरू पनि आफ्नो 10औं महाधिवेशन गर्न जाँदै हुनुहुन्छ, त्यहाँनिर चाहिँ विचार तपाईँको पास हुने नेता अर्कै छानिने अवस्था आयो भने के हुन्छ?
अहिले अब नेपालको कम्युनिस्ट आन्दोलनमा दुईचोटि यस्तो घटना घट्यो। हेर्नुहोस्, 2014 सालमा पार्टीको दोस्रो महाधिवेशन भयो। त्यो बेलामा नीति एउटाको पास भयो, नेतृत्व अर्कोको भयो। त्यसको परिणाम के भयो भन्दा पार्टी डिभिजन भयो। हेर्नुहोस्, त्यस्तै अब नौ महाधिवेशनमा पनि ठिक यही कुरा दोहोरियो। त त्यति बेलाको प्रतिवेदन त मैले ड्राफ्ट गरेको हो, त्यो पास भयो है, तर अब नेतृत्व अर्कै ढङ्गको बन्यो। त त्यसले पनि परिणाम के ल्यायो भन्दाखेरि हामीलाई यो हालतसम्म, जबकि हामी त्यति बेला नेकपा नामको जो पार्टी बनाएका थियौँ त्यसको 10 लाख पार्टी सदस्य थिए, 2/3 बहुमत सङ्घीय संसदमा थियो, 7वटा मध्ये 6वटामा हामी बहुमतमा थियौँ, तल हामी 753 मध्ये 400 भन्दा बढीमा पालिकाहरूमा हामी थियौँ है। त्यो शक्ति अहिले कहाँ पुग्यो भन्दाखेरि
तपाईँले त भाषणै गर्नुभएको थियो 50 वर्ष कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ भनेर, आज कहाँ पुग्यो?
हो सक्थ्यो, एकदमै सक्थ्यो त्यो, तर गलत वैचारिक राजनीतिक कार्यदिशाले त्यो भयो। हेर्नुहोस्, कुनै पनि कम्युनिस्ट पार्टीको विकास समृद्धि भनेको नै उसले लिएको वैचारिक राजनीतिक कार्यदिशा ठिक छ कि छैन भन्नेले हो। ठिक छ, सानो पार्टी पनि ठुलो बन्छ। मैले भने जस्तो त्यो 50 वर्ष टिक्थ्यो, त्यो काम गर्थ्यो, देशलाई समृद्धिमा पुर्याउँथ्यो। तर वैचारिक राजनीतिक कार्यदिशा ठिक छैन भने हेर्नुहोस्, जतिसुकै ठुलो पार्टी पनि भत्किन सक्छ, कमजोर हुन सक्छ। सोभियत सङ्घको पनि त्यो हालत हो नि, त्यो त विश्वशक्ति भइसकेको थियो त है, तर त्यो पनि डाङडुङै भत्केर गयो। त्यसो हुनाले जहिलेसुकै पनि हामीले वैचारिक राजनीतिक कार्यदिशालाई ध्यान दिनुपर्छ। अहिले पनि यो महाधिवेशनमा हामीले वैचारिक राजनीतिक कार्यदिशा एक ढङ्गले पास गर्ने अनि नेतृत्व अर्को ढङ्गले गर्ने गऱ्यौँ भने हामी फेरि त्यो दुर्भाग्यका दिनहरू फेरि सिर्जना गर्छौँ, यता न उता।
यता न उता हुनुहुन्छ तपाईँहरू। कम्युनिस्ट आन्दोलनको नेपालमा एउटा पिलरलाई एमाले, जो तपाईँहरूले बनाएको पार्टी हो, नेतृत्व गरिराखेको छ भनिन्छ। अर्कोलाई माओवादी धारा छ, चौथो महाधिवेशनपछिको धारा माओवादी अलिक ठुलो विकास भएर आएको। मूलत दुईवटा पिलर देखिन्छन्, तेस्रो पिलर सम्भव छ या त्यस्तो छुट्टै अस्तित्वमा आएर जनताको मन जित्न अब सम्भव छ?
एकदमै सम्भव छ। यो केले गराउँछ भन्दा मैले भनिहालेँ, वैचारिक राजनीतिक कार्यदिशाले, नीतिले, सिद्धान्तले, भिजनले, कार्यक्रमले, हाम्रो कार्यशैलीले, हाम्रो समर्पणले, हाम्रो त्याग तपस्याको क्रियाकलापले ती कुराहरू गराउँछ। हेर्नुहोस्, हिजो कम्युनिस्ट आन्दोलन म जति बेला म विद्यार्थी थिएँ 22-23 सालमा, त्यो बेलामा कम्युनिस्ट आन्दोलन चकनाचुर थियो त फुटेर है। म जति नेतालाई भेट्थेँ चिसो भेट्थेँ, यी नेताले काम गर्ने रहेनछन् भन्ने म त्यति बेलाको के अरे 17-18 वर्षको विद्यार्थीलाई त्यस्तो लाग्थ्यो है। पछि हामी आफै पुनर्गठन गर्न गयौँ। पुनर्गठन गर्दै जाँदा हामीले ल्याएको नीति त्यति बेला कठिन थियो नि पार्टी बनाउन। त्यस्तो कठिन अवस्थामा पनि हामीले पार्टीलाई पुनर्गठन गऱ्यौँ। कम्युनिस्ट आन्दोलन एकताबद्ध भयो, 46 सालको आन्दोलन भयो, 62-63को क्रान्ति भयो भनेपछि बनाउन नसकिने कुरो होइन नि। तर त्यो समर्पण, त्यो लगनशीलता, त्यो एउटा भिजन र त्यो सही वैचारिक राजनीतिक कार्यदिशा लिएर जान सक्ने आँट, हिम्मत, आँट र हिम्मतले मात्रै पुग्दैन। सबभन्दा पहिला के चाहियो भन्दा सही विचार चाहियो, नीति चाहियो, सिद्धान्त चाहियो, अनि त्यसलाई कार्यान्वयन गर्ने आँट चाहियो।
तपाईँहरू 20-22 सालदेखि लड्दै आएको हुनाले तपाईँलाई त यत्रो आत्मविश्वास होला, किनभने लडाइँले पनि एउटा इस्पातिलो बनाउँदै लैजान्छ। तर इतिहासको अर्को पाटो पनि छ जो हामीले वेस्ट बङ्गालमा देख्यौँ, साउथ इन्डियातिर देखिरहेछौँ, अन्यत्र पनि देखिराखेका छौँ, युरोपतिरका कम्युनिस्ट पार्टीको अवस्था पनि देखिरहेछौँ र नेपालकै सन्दर्भमा पनि बिस्तारै पहिले पहिले कम्युनिस्टको विकल्प काङ्ग्रेस, काङ्ग्रेसको विकल्प कम्युनिस्ट जसो देखिन्थ्यो। तर अहिले चाहिँ न काङ्ग्रेस न कम्युनिस्ट अर्कै एउटा लहरतिर पो जान्छ कि जनमत जस्तो पनि देखिन थालेको छ। तपाईँले त्यसको सङ्केत पाउनु पनि भएको होला, त्यस्तो डर लागेको छ नि तपाईँलाई?
एकदम राम्ररी यो सङ्केतले के बताइरहेको छ भने हामीले चाहिँ अघि मैले भने नि, नेकपा एक बेलामा कत्रो शक्ति बनाएको थियो। त्यो शक्ति बनेको बेलामा यदि यो देशको आधारभूत परिवर्तन, आम जनताले चाहेको परिवर्तन गर्न सकेको भए, कृषि क्रान्तिको कुरा गर्न सकेको भए, राष्ट्रिय औद्योगिकरणको कुरा गर्न सकेको भए, यो देशमा नै व्यापक उद्योग धन्दा खोलेर जाने जब क्रिएट गर्न सकेको भए आज खाडी र गाडी मलेसियामा जानुपर्ने थिएन हाम्रा युवाहरूले। र त्यो खालको स्थिति बन्थ्यो। हामी शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन गर्न सक्थ्यौँ। अहिले हामीसँग 18-19वटा चाहिँ विश्वविद्यालयहरू छन्, तर ती विश्वविद्यालयमा पढ्ने अब विद्यार्थीको अभाव हुन थाल्यो, आकर्षण भएन, करिकुलम भएन। त्यसो हुनाले हो ती चिजहरूमा आमूलचुल परिवर्तन गर्न सकियो भने हामीले अहिले बाहिर गएका युवाहरू फेरि फर्केर आउँछन्। हेर्नुहोस्, आफ्नो देशप्रति माया छ नि, मान्छे बोर्डर पार गरिसकेपछि आफ्नो देशप्रतिको माया उम्लेर आउँछ। हेर्नुहोस्, त्यसो हुनाले यो देशप्रति माया छैन भन्ने होइन, सारा प्रवासी नेपालीहरूमा देशप्रति माया छ, तर व्यवस्थाले गएका छन् उनीहरू। त्यो व्यवस्थालाई बुझेर हामी नयाँ नेतृत्व, एउटा आत्मविश्वासयुक्त भिजनयुक्त नेतृत्व निर्माण गरौँ, त्यो खालका कार्यक्रमहरू लागू गर्न थालौँ त यो देशमा फेरि आकर्षण बढेर जान्छ।
कसरी पत्याउने? विगतमा पटक पटकको क्रान्तिलाई तपाईँहरूले हाँक्नुभयो, त्यस पछाडि त्यतिखेर चाहिँ भन्छ नि भेलभेट प्रोमिसेसहरू त्यो तपाईँहरूले दिनुभयो, त्यस पछाडि नयाँ सरकारहरू बने, त्यस पछाडि उनै अस्थिरता, उनै छिनाझप्टीहरू, एउटाले अर्कोलाई स्वीकार्न नसक्दाखेरि पार्टीका विभाजनहरू, जनताले यो इतिहासको यति लामो श्रृङ्खला दिइसक्यो कि अब चाहिँ यो कुरा रोक्नेछ नेताहरूले भने कसरी पत्याउने?
यो कुरा एउटा चुनौतीपूर्ण कुरा हो। यसलाई विश्वास पार्नको लागि हामीले चाहिँ नि त्यो ढङ्गको एकातिर त विचार श्रृङ्खला सार्नु पर्यो, अर्कोतिर व्यवहारमा सच्याउनु पर्यो। कहिलेकाहीँ के हुन्छ भने विचार चाहिँ राम्रो कुरा गर्ने, तर आफै चाहिँ त्यो नेताकै विचार व्यवहार चाहिँ हेऱ्यो भने एकदमै त्यो कोही तानाशाही खालको छ, कोही एकदम भ्रष्ट छ आदि छ, यस्तो हुन्छ नि, कोही परिवारवादी छ है, व्यवहार चाहिँ त्यो खालको कुराहरू गर्नु भएन। एउटा कम्युनिस्टले राजनीति गर्ने, राजनीतिले हामीले जनसेवाको विषय बनाउनु पर्यो। राजनीति पेसा होइन, राजनीति कमाउ धन्दाको विषय होइन।
राजनीतिलाई हामीले जनसेवाको विषय बनायौँ, समर्पण त्यागको विषय बनायौँ। जसरी हिजो हामी भूमिगत भएर काम गर्दाखेरि हामी न परिवार भन्थ्यौँ, न बिहा, न केही, यी सबै कुरा त्यागेर हिँडेको थियौँ नि हामी, अनि सबै छोडेर हिँडेको थियौँ।
जग्गा सग्गा सबै छोडेर अनि पछि पनि तपाईँले त आफ्नो जग्गा चाहिँ राष्ट्रियकरण गरिदिनु भयो, पोलिटेक्निक इन्स्टिच्युटहरू बनाउनु भएको छ, के गर्नु भएको छ।
हो, एक्ज्याक्टली हो। अनि हो त्यो खालको समर्पण गरेर ल यो देशका 10-20 कम्युनिस्टहरू हिँड्न सुरु गरौँ त जनताको आशा फेरि पलाएर आउँछ। जसरी चैत वैशाखमा मुनाहरू पलाउँछन् सारा वनस्पतिमा, मान्छेको मन त हो नि, मन पलाएर आउँछ, मन त्यो वनस्पतिभन्दा चाँडो पलाउँछ। हेर्नुहोस्, यदि हामीले ठिक ढङ्गको के अरे चाहिँ क्रियाकलापहरू गर्न थाल्छौँ, भिजन दिन्छौँ, बाटो देखाउँछौँ, यो बाटोबाट हिँड्दा हामी समृद्धिमा पुग्छौँ भनेर बाटो देखाउँछौँ र त्यसमा जनताको विश्वास हो भने आँधीहुरी आउँछ। हेर्नुहोस्,
तर राज्यको स्रोतहरूलाई बढीले कब्जा गर्ने, त्यसलाई कसरी दोहन गर्ने, प्रयोग गर्ने भन्नेतिर नेताहरूको कार्यकर्ताहरूको ध्यान गयो भन्ने पनि छन् त्यतिकै।
हो, पुँजीवादी नेताहरूको त्यसरी ध्यान गयो भने आश्चर्य मान्नु पर्दैन, उनीहरूको कामै त्यही हो है। तर वामपन्थी नेताहरूमा यो खालको कुरा गयो भने त्यो त दुःखद विषय हो नि त। वामपन्थी आन्दोलनप्रतिको बिट्रे हो त्यो।
अहिले त ठुला प्रकरणहरू जति पनि आउँछन् नि, ठुला ठुला चिया बगानका, जग्गाका विभिन्न कुरामा सबै वामपन्थी भनिएकै त मुछिएका छन्।
हो हो, त्यो भनेको अधपतनको कुरा हो, त्यो कम्युनिस्ट नेताहरूमा आइरहेको अधपतनको कुरा हो। तिनीहरूले यदि यो आरोपमा सही छैन भने उनले त साफ गर्नुपर्छ नि, यस्ता कुराहरू परीक्षण गर्नु पर्यो, कहाँ छ त यस्तो कुरा, ल प्रमाणित गर भनेर देखाउन सक्नु पर्यो।
अहिले तपाईँले जुन डकुमेन्ट लेख्नु भएको छ नि यस्तो समाजवादी क्रान्तिको कार्यक्रम भनेर, जो पार्टीले भर्खरै एउटा त्यसलाई अनुमोदन गर्ने काम पनि गरेको छ, यो कस्तो कार्यक्रम हो? यो अरूभन्दा के भिन्न छ? यसले के ल्याउँछ, के गर्छ यसले?
यो के हो भन्दाखेरि जस्तो अहिले हामी पुँजीवादी व्यवस्थामा छौँ, अहिले आम जनतामाथि व्यापक शोषण छ, दमन छ, अन्याय छ, अत्याचार छ। समाजवादी व्यवस्थाले यो कुरा समाप्त पार्छ। मान्छेले मान्छेमाथि गरिरहेको शोषणलाई समाप्त पार्ने व्यवस्थाको नाम हो समाजवाद। एक। दोस्रो कुरा भनेको अहिले विभेदै विभेदहरू छन्, पुरुष महिलाहरूको बिचमा विभेद छ, जातीय विभेद छ, भाषिक विभेद छ। यो अछुत हेर्नुहोस् न, यो वैदिकभन्दा पूर्वकालदेखिको यो सिस्टम हो छुत अछुत भन्ने, तर अहिलेसम्म जारी छ। संविधानले यो कुरा अब मानिँदैन है भनिसक्यो, ऐनले भनिसक्यो, तर पनि व्यवहारमा यो चिज छ। यो चिजलाई अन्त्य गर्ने व्यवस्था भनेकै समाजवाद हो। त्यसै गरी अहिले जुन प्रकारले चाहिँ अब शिक्षा स्वास्थ्यमा एउटा व्यापारीकरण व्याप्त छ, यसो होइन। शिक्षा र स्वास्थ्य भनेको त मान्छेको मौलिक हकको कुरा हो। बालबच्चाहरूको शिक्षाको निम्ति राज्यले जिम्मा लिनुपर्छ र राज्यले गर्छ। समाजवादले यो कुरा गर्छ, यसलाई परिवर्तन गर्छ। भ्रष्टाचार अहिले व्याप्त छ, यो भ्रष्टाचारलाई अन्त्य गर्ने र भ्रष्टाचार गर्नै नपर्ने र भ्रष्टाचार गर्न मनै नलाग्ने व्यवस्था हामी सिर्जना गर्न चाहन्छौँ। त्यो भनेको समाजवाद हो। पुँजीवादमा त भ्रष्टाचार नगरी पुँजीवाद चल्दै चल्दैन। यो अहिले अब के अरे कालाबजारी नगरिकन, विभिन्न ढङ्गले कमिसनखोरी नगरिकन पुँजीवाद चल्छ र? चल्दैन। त्यसो हुनाले हो यसलाई अन्त्य गर्ने हो भने समाजवादी व्यवस्था हो। यी सार वस्तुहरू भएको र श्रमिक जनताको नेतृत्वको चाहिँ नयाँ लोकतन्त्र, समाजवादी लोकतन्त्र, जहाँ सबै प्रकारका हक अधिकारले त्यो समाज युक्त हुन्छ, त्यहाँका जनताहरू युक्त हुन्छन्, हो त्यस्तो खालको व्यवस्था ल्याउने कार्यक्रम हो यो समाजवादी कार्यक्रम।
एमाले भनिरहेको अरू पार्टीले भनिरहेको भन्दा भिन्न हो यो।
बिल्कुलै अरू कुनै कम्युनिस्ट पार्टीहरूले यो खालको कार्यक्रम अगाडि सारेकै छैनन्। अब पुँजीवादी पार्टीहरूले यो कार्यक्रम सार्ने कुरै भएन, उनीहरूको त्यसमा जाँदै जाँदैन। सार्वजनिक स्वामित्व प्रधान रहेको नयाँ समाजवादी लोकतान्त्रिक र यस्तो खालको एउटा चाहिँ नि अर्थतन्त्र र संस्कृति भएको व्यवस्था बिल्कुलै एउटा नयाँ व्यवस्था हो। र अहिले हाम्रो पार्टीले अगाडि सारिरहेको यो कार्यक्रम बिल्कुलै नयाँ कार्यक्रम हो र यो चाहिँ समाजवादी क्रान्तिको सिङ्गो कालभरिको कार्यक्रम हो। हेर्नुहोस्, अरू जस्तो अब हामीले अहिले 10औँ महाधिवेशन भनेका छौँ, 11औँ, 12औँ, 13औँ, 14औँ महाधिवेशन गर्दै जान्छौँ नि। ती महाधिवेशनहरूमा हामी फेरि पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछौँ, अरू सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गरौँला, अरू अनेक विधान संशोधन गरौँला, अनेक गरौँला, त्यस्ता दस्तावेज त्यहाँ प्रस्तुत हुनेछन्। तर कार्यक्रम सम्बन्धी प्रस्तुत जुन दस्तावेज हो त्यो चाहिँ सिङ्गो क्रान्तिको यो दस्तावेज हो। फेरि फेरि त्यो अरू दस्तावेज प्रस्तुत भइरहँदैन।
के छ तपाईँहरूको योजना? किनभने धेरै मान्छेले भन्छन् कि यो कुनै पनि बेला एकीकृत समाजवादी र एमालेको मिलन नै हुने हो, यो धेरै जोड गर्नु अनर्थ हो, यसको वास्तविक ऊर्जा चाहिँ एक ठाउँ भएपछि नै खर्च गर्नुपर्छ भन्ने पनि पाइन्छन् होइन? यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ यस्तो खालको कुरालाई?
अब वामपन्थी चाहिँ वामपन्थी, तर वामपन्थी आन्दोलन भनेको के हो, यसको अन्तर्य के छ, यसको उद्देश्य के छ, यो कसरी अगाडि बढ्छ, किन फुट्छ, किन जुट्छ, यसका आन्तरिक नियमका कुराहरू नबुझेका कतिपय साथीहरूले गरेको टिप्पणी हो यो। त्यसो हुनाले अब हामी जुन कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य लिएर यो महाधिवेशन गर्दैछौँ र महाधिवेशनले यी चिजहरू पारित गर्छ, स्वाभाविकले हाम्रो पार्टीलाई वैचारिक रूपले पनि माथिल्लो धरातलमा उठाउँछ, सङ्गठनात्मक रूपले पनि माथिल्लो धरातलमा उठाउँछ। अनि अरू जति पनि नेपालमा कम्युनिस्ट हो, अहिले त 17-18वटा छन् कम्युनिस्ट समूहहरू, हेर्नुहोस्, ठुला मझौला साना सबै गर्नुभयो भने ती जम्मै समूहभित्र अनि यो विचारले एक खालको एउटा चाहिँ नि प्रभाव उत्पन्न गर्छ र हामी सबैसँग बहस सुरु गर्छौँ, सबैसँग छलफल सुरु गर्छौँ। आउनुहोस् अब समाजवादी क्रान्तिमा यो बाटोबाट जाउँ, यो बाटो गलत छ भने के केमा गलत छ ल्याउनुहोस् कुरा, होइन भने तपाईँको यो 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 गलत छ, हामी यो भन्छौँ,
त्यो प्रचण्डदेखि ओली सबैलाई भन्नुहुन्छ, मोहन विक्रम, मोहन वैद्य।
सबैले भन्छौँ, हामी एकदम सबैलाई भन्छौँ, सबैलाई भन्छौँ। र यसरी बहस छलफल गर्ने क्रममा अब जो जो कमरेडहरूले ठिकै हो यसरी जानुपर्छ भनेर भन्नुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ।
अनि तपाईँहरूको नेतृत्वको रसाकसीमा चाहिँ भोलि तपाईँले माधव नेपाललाई ल तपाईँ नै गर्नुहोस् अथवा माधव नेपाललाई ल तपाईँको अगाडि बढ्नुहोस् भन्ने, या चाहिँ होइन ल हामी मिलेर अब चाहिँ अलिकति सल्लाहकार जस्तो भूमिकामा बसौँ र अगाडि नयाँ पुस्तालाई लैजाउँ, यीमध्ये कुन खाले बाटोमा जाने सम्भावना चाहिँ यसो अहिलेसम्मको हेर्दाखेरि तपाईँ त बाहिर पनि घुमेर आउनुभयो।
त्यो मिज्यू मिज्यूहरूले भए कहिलेकाहीँ लड्छन् नि एक आपसमा, भएको मिज्यू अब नमस्कार, म पनि नमस्कार गर्छु, तपाईँ नमस्कार गर्नुहोस् भन्ने जसरी यो चाहिँ चल्दैन। यो चाहिँ भने नि मैले सुरुदेखि, म चाहिँ सुरुदेखि के ठान्छु भने विचार, नीति, सिद्धान्तको आधारमा सबै कुरा निर्णय हुन्छन्। अब नेतृत्व निर्माण गर्दाखेरि म आधारभूत रूपले के ठान्छु भन्दा सहमति साथ यो नेतृत्व निर्माण हुनुपर्छ। भर्खरै बनेको पार्टी हो, विद्रोहबाट बनेको पार्टी हो नेतृत्व निर्माण, तर त्यो नेतृत्व निर्माण गर्ने आधार के त? यस्तै अब कुनै लेनदेन अथवा चाहिँ कुनै अर्को कुनै खालको समझदारी यो होइन। नेतृत्व निर्माणको मुख्य आधार भनेको पार्टीको कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य नै हो अथवा विचार हो। यो विचारमाथि आधारित भएर नेतृत्व निर्माण गर्नुपर्छ। यदि यो अहिले आएका विचार श्रृङ्खलाहरूमा माधव कमरेडको एकदम यो श्रृङ्खलाबद्ध कुरा सही छ भन्ने प्रमाणित भए उहाँलाई नेता मान्नुपर्छ, होइन? यो त्यो प्रमाणित अब मेरो भयो भने मलाई पनि नेता मान्नुपर्ने होला, होइन?
हस्
अर्को कसैलाई गर्नु पर्यो भने अर्को कसैलाई गर्नुपर्ने होला।
हस्, यहाँलाई महाधिवेशनको सफलताको शुभकामना छ।
धेरै धेरै धन्यवाद बसन्त, तपाईँले धेरै समयपछि सम्झिनु है मलाई, होइन?
तपाईँसँग बेला बेला छलफल गर्दाखेरि खास आनन्द आउँछ।
Thank you.